मकवानपुरमा पछिल्लो समय अनलाइन ठगी र साइबर अपराधका घटना बढिरहेका छन्। मकवानपुरमा मात्रै साइबर मार्फत हुने ठगी र सूचनाको चोरी गरिएको 500 उजुरी परेका छन्। इन्टरनेटको माध्यमबाट हुने यस्ता घटनाको अनुसन्धान जटिल हुने भन्दै प्रयोगकर्तालाई सजग हुन प्रहरीको आग्रह छ।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
मकवानपुरकी जसप्रीता अधिकारी 1.5 वर्षअघि उहाँको फेसबुक आइडी ह्याक भयो। करिब 15 दिनसम्म फेसबुक प्रयोग नगरेकी अधिकारीको फेसबुक वालमा अश्लील सामग्रीहरू देखेपछि साथी मार्फत उहाँले ह्याक भएको थाहा पाउनुभयो। आफ्नो वालमा देखिएका पोस्टहरूका कारण मानसिक रूपमा प्रभावित भएकी अधिकारीले जिल्ला प्रहरी कार्यालयमा गएर निवेदन दिएपछि उहाँको आइडी बन्द भयो।
मानसिक तनाव चाहिँ मलाई भएको थियो। त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ अब यस्तो प्रवृत्ति बढिरहेको छ, मानसिक तनाव पनि हुने गर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ नेपाल सरकारले पनि साइबर सेक्युरिटीलाई अलिकति टाइट गरेर चाहिँ यो कुराहरूलाई पनि न्यूनीकरण गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
काठमाडौँका खगेन्द्र उपाध्यायले पनि यस्तै समस्या भोग्नु भएको थियो। यात्राका क्रममा म्यासेन्जरमा आएको एउटा लिङ्क खोलेपछि फागुन 19 गते उहाँको फेसबुक ह्याक भयो। घर नपुग्दै बधाई दिँदै साथीहरूले फोन गरेका थिए। उहाँलाई 7 लाख चिठा परेको फेसबुक वालमा देखेपछि साथीहरूले फोन गरेका थिए। उहाँलाई ब्याङ्क अकाउन्ट ह्याक हुन्छ भन्ने डरले मानसिक तनाव भयो। फेसबुकको पासवर्ड परिवर्तन गर्न नमिलेपछि जिमेल र ब्याङ्क एकाउन्टका पासवर्ड परिवर्तन गरेर साइबर ब्युरोमा उजुरी दिनुभयो। त्यसपछि उहाँको पनि फेसबुक पेज बन्द भयो।
मलाई साथीहरूले फोन गरेर ल तिमीलाई बिटकोइनबाट चिट्टा परेको रहेछ, तिमीले चाहिँ 7 लाख कति पैसा जित्या रहेछ भन्नुभयो। मलाई एक्कासी तनाव भयो। मेरो फेसबुकहरू, प्राइभेसी कुराहरू अनि मेरो इमेल पनि त्यसैमा लगइन थियो र मेरो ब्याङ्क अकाउन्ट पनि ह्याक हुनसक्छ भन्ने सोचेर म एकदमै तनावमा भएँ। मैले तत्काल चाहिँ पासवर्ड चेन्ज गर्न खोजेँ तर भइरहेको थिएन। त्यसपछि मैले तुरुन्तै इमेलको पासवर्डहरू चेन्ज गरेर मेरो ब्याङ्कका पासवर्डहरू, पिन नम्बरहरू चेन्ज गरेँ। त्यसपछि मैले तुरुन्तै साइबर ब्युरोमा चाहिँ सम्पर्क गरेर मेरो आइडीहरू बन्द गराएँ।
इमो, भाइबर, वाट्सएप, फेसबुक जस्ता सामाजिक सञ्जाल मार्फत मोटो रकमको चिट्ठा परेको छ भनेर प्रलोभन देखाउने र सस्तोमा आइफोन, मोबाइल, लत्ता कपडा लगायत सामग्री विदेशबाट पठाउँछु, विभिन्न तालिम सिकाउँछु र रोजगारी लगाइदिन्छु, अरूको फेसबुक आइडी ह्याक गरी आपतमा परेको भन्दै रकम माग्ने गरिएको पाइएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरमा आर्थिक वर्ष 2080-81 को वैशाखसम्म साइबर ठगीका 59 उजुरी परेका छन्, जसमा इन्स्टाग्राम मार्फत 6वटा, टिकटकबाट 3वटा, फेसबुक मार्फत 17, वाट्सएपबाट 32वटा ठगीका उजुरी परेका छन्, जसमा 7वटा घटनाको अनुसन्धान सफल भएको छ। तर इन्टरनेटको प्रयोगबाट हुने यस्ता अपराध अनुसन्धान गर्न प्रहरीलाई पनि सहज छैन। पछिल्लो समय डिजिटल करेन्सी, ओटिपी मार्फत ब्याङ्क एकाउन्ट ह्याक गरी ठगीका घटना बढेका छन्। यसमा प्रयोगकर्ता आफै सजग हुनुपर्ने, नचिनेका व्यक्तिसँग सामाजिक सञ्जालमा कुरा नगर्ने, म्यासेन्जरमा आएका लिङ्कलाई नखोल्ने, व्यक्तिगत विवरण नराख्ने गरेमा ह्याक हुनबाट जोगिन सकिने प्रहरीको भनाइ छ।
लिङ्क खोलिसकेपछि कहिलेकाहीँ फेसबुकको त्यो होइन इन्टरफेस भन्छ, फेसबुकमा युजरले आइडी र पासवर्ड हाल्ने एउटा साइट हुन्छ, त्यसको ठाउँ हुन्छ, त्यस्तै खोलिदिन्छ। अनि ओहो मेरो त फेरि पासवर्ड र युजर आइडी पो हाल्नुपर्ने भएछ भन्ने हिसाबले त्यसमा डाटा इन्ट्री गरिन्छ, त्यो गलत हुन्छ, त्यो नगरिदिनु होला। पार्सल चिट्ठाहरू पऱ्यो भन्ने हिसाबले हामी प्रलोभनमा नपरौँ। पार्सल चिट्ठा पर्नको लागि चिट्ठा खोलेको हुनु पर्यो, सिस्टममा प्रक्रियामा जानु पर्यो, काहीँ केही नचिनेको मान्छेबाट यस्ता कुराहरू आएबाट सजग रहनु पर्यो।
उत्सुकता, जिज्ञासा, मनोरञ्जन, लत, बदलाको भावना, आर्थिक उपार्जनको लोभ, अज्ञानता, शोषण गर्न ठगी तथा साइबर अपराधको घटना बढेको पाइन्छ। यसमा प्रयोगकर्ता आफै सजग हुन प्रहरीको अनुरोध छ। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।